हाम्रो रमेश भाइले चाहिँ टिम्बुर टिप्दैछ।
अर्ग्यानिक हाम्रो।
ठ्याक्कै हिर्कन है। हो हो, अब उताबाट जान्छ, तान्न उताबाट।
ल ल है टिम्बुर, यी तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् फ्रीमा, एकदमै ओरिजिनल।
टिपिदिउ।
टिपौँ टिपौँ।
लाने।
जति छिपेको त्यति राम्रो। लाने नि।
लाने होइन?
लाने।
यति हुन्छ।
यति भए चाहिँ एकदम।
तर सेन्टेड छ।
एकदमै सेन्ट।
ल ल हो ल। यति लगेँ मैले।
ए बा, झन् दामी दिँदैछ अब, हाँ हाँ भनिबस्छ है।
यसलाई चाहिँ सुकाएर राख्नुपर्छ, एकदमै दामी हुन्छ।
यहाँ बिक्री हुँदैछ।
अनि नानी नि सुकाएर राख्नु पऱ्यो नि। टिम्बुर।
सबैजनालाई। र म चाहिँ यहाँ अब सिल्टिम्बुरको अचार बनाउन आँटेको है। सिल्टिम्बुर हेर्नु नै कस्तो दामी फलेको छ। हाम्रो गाउँमै हुन्छ नि त सिल्टिम्बुर चाहिँ। यो चाहिँ बजारमा बेच्नु पनि राख्छ है। यो चाहिँ अर्ग्यानिक, दबाईहरू पनि हुन्छ नि त यसको चाहिँ। अन्त म चाहिँ अचार बनाउनु आँटेको, यसरी ठिकै पारिरहेको छु र मार्गी पनि लागिरहेछ मलाई चाहिँ। र म चाहिँ यसको अचार बनाएर खाउँ भनेर चाहिँ सोच्दैछु। अनि अर्को चाहिँ म यसको अब यसलाई सबै यसरी एक एकवटा यसरी टिप्नुपर्छ कि, अन्त यसो गरेर चाहिँ मिक्सीमा पिसेर चाहिँ भिनेगरहरू हालेर चाहिँ रिस्टोर गरेर राखौँ भनेर भन्दैछु है। अन्त अर्को चाहिँ त्यहाँदेखि फेरि यसलाई मजाले तेलमा फ्राई गरेर पनि बोतलमा हालेर राख्नु पर्यो भनेर चाहिँ भन्दैछु। तपाईँहरूकोतिर पनि हुन्छ होला है। तपाईँहरू कस्तो पाराले खानु युज गर्नुहुन्छ हौ यसको, भन्नुहोस् ल कमेन्टमा। हुन्छ हवस् त, बाई बाई।